स्वागत छ फेरि पनि तपाईँहरूलाई आजको गन्तनमा।
अनि त्यो तपाईँले अलिअलि राखेको चाहिँ सबैले राखेको।
अनि सबैजनालाई ह्याप्पी असार मसन्त होइन, यो लास्ट मसन्त होइन असारको, असार मसन्त भोलिदेखि साउन लाग्छ होला सायद, के होइन भाउ?
हो।
भोलिदेखि चाहिँ मासुहरू यताउता केही खाइँदैन भन्छ।
होइन, आज 32 हो कि एक हो?
आज 32,
आज 32 होला हौ।
भोलि 33।
अनि
विजयले भनेको आज बुधबार हो, भोलि सोमबार अरे। मिस्त्रीलाई त्यसो भन्ने।
मिस्त्रीलाई ज्योति राजा नि चोल्टीले
आज बुधबार हो,
साइकल चाहिँ किन जिम्मा दिएको?
टाढो घर छ अरे, अनि साथी भनेर लिएको होला नि भात खान जानु।
भात खान जानलाई।
ए किन ल्याइदिएको नि?
होइन, किन घर खाएको त्यो?
छ त हौ मासु।
होइन,
ल
ए पोलिहाल्नु न ल्याएपछि त त्यस्तो कुरा खोइ, त्यहाँ हात चाहिँ लगाइहाल्नु न छिटो, अहिले हात लगाइहाल्नु न अहिले।
तिमीले थाहा पाएन नि।
मासु छ त अनि।
आज यसलाई दामी बनाउने।
के
नयाँ
ए भाउजूले दिन्न
खुट्टा छ।
ए पोल्न होला।
कहाँ म बोल्छु, भाउजूले बोल्छ हौ।
दिन्छु।
अल्ले सिटीले भाउजूले अहिले पहिले बनाइहाल्छ नि, भाउजूलाई राख्दिनँ त्यहाँनिर।
के पोल्नु
सुँगुर चाहिँ छिप्पेको हो कि, तर यस्तो जिउ नलागेको कि।
यो?
कति किलोको थियो?
जम्मा सबै गरेर 40 किलो थियो।
ए ठुलो कमाएको रहेछ।
असरीहरूको
यता यस्तो देख नि त भाउजू, कत्रो छ।
कान त कस्तो हो?
आमामामा कान पनि
यो सुँगुरको कान होइन है, यो च्याउ हो, च्याउ च्याउ च्याउ
साँच्ची च्याउ पलायो होला त हौ।
च्याउ पलायो भने।
विकासले नै अघि भन्दै थियो।
कालुङ्गे च्याउ यत्रो यत्रो मुठा भएको निकाल्दा त कहाँबाट निकालेको यार?
बाबाले बहिनीले भन्दै थियो जाउँ भाउजू भन्दै थियो।
अनि विकासले नि भन्दै थियो अब चाहिँ पलायो भनेर।
अहिले एकछिन भर आज पानी रोकियोस् न, आज विचार गर्नुपर्छ।
पानी त हिजोदेखि परिरहेको छ, अस्तिदेखि।
त्यही त होइन, अहिले यतिको झरीमा त कहाँ जानु त भने एकचोटि ट्राई गरौँ न। यत्रो यत्रो कालुङ्गेहरू निकालिदिरहेको देखेको थिएँ क्या मैले टिकटकमा,
कहिलेको हो त्यो हेर्न त।
बहिनीले पनि भन्दै थियो
यो अस्ति भर्खरै पोस्ट गरेको
कहाँको अरे?
जहाँको कि लेटाङको जङ्गलबाट निकालेको देखेको थिएँ हौ।
यो
कहाँको साथीहरू कुन?
कहाँको हो भन्दै थियो।
विकासले नि भन्दै थियो अब चाहिँ पलायो भन्दै थियो।
कहाँ छ
ल साथीहरू, पानी धरर परिरहेछ, केटाहरूलाई काम गर्नु दिएन।
त्यसैले
के गर्नु
एउटा यसो यसो छ कि दोकानको
आज बाहिरको नि काम।
बाहिरको यस्तो बिट हान्नुपर्ने छ
दिनभरि?
अब पनि जान्छु कि, तर म त अब
आज,
अब आज पनि पानी पर्छ है साउनभरि नै।
सकाइहाल्दा हुन्छ। अब त बिट हान्नु दिँदैन जस्तो लागिरहेको छ।
उता पानी आँट्यो भने बगाइहाल्छ नि।
अब यो पानी रहेपछि एकताल हप्प गर्मी पलाउँछ होइन, अनि त्यसपछि घमाउरो फुट्छ है मर्ने गरी।
प्लास्टिकले छेकेर होइन केटाहरूलाई काम त गरिहाल्छ नि।
तर हुन्छ तिनीहरू उठ्दैन, तर त्यहाँ पानी चाहिँ पऱ्यो भने फेरि आफै बस्छ।
तिमीलाई चाहिँ स्वर्गै भयो होला होइन, पानी छेक्नु नपरेर।
स्वर्ग त के हो न, अब यता यता भिजिहाल्छ, उता भिजिहाल्छ। अब लगभग लगभग बाहिर उता यता उता दुईपट्टि त लगभग लगभग भइसक्यो, हप्ता दिन चाहिँ मजाले भिजाउनुपर्छ क्या। झरीमा हाम्रो केटाहरूलाई काम गर्नु दिएको छैन के हो?
गर्नै छ।
एक सौ केटाहरूलाई ल्याएर आउनु पऱ्यो झरीमा, के गर्दो रहेछ यार? हजुर कान भुट्ने दामी गरेर
कान पोल्न एउटा चुलामा आगो फुकिदिन्छु।
त्यो मलाई पोल्नु आउँदैन, भुट्न त्यतिकै किन पोल्नु? ल के भयो हाम्रो साथीहरू, कता के भयो? हुँदैछ? पानी परेर तनाव दियो त।
तनाव छ हौ, काम पनि हुँदैछ, पानी पनि पर्दैछ, काम त हुँदैछ,
हुँदैछ, भित्रभित्र हान्ने भान्दा भइहाल्यो नि होइन?
भित्र हुँदैछ।
ल ठिक छ ठिक छ। सिलिङमा पानी अलिअलि लगाइयो।
लगाइदिएको।
ल के भन्छ सुटी, क्याङ क्याङ किन बिहान बिहानै
दामी पोला न, आगो फुकिदिएको छु यसो गर्नु।
के? ए यति कान पोल्नु पनि आइया हो,
कान तिमीहरू छोरा मान्छे भएर अलिक छोरा मान्छेको जस्तो काम गर है। तिमीहरूलाई कान पोल्नु आउँदैन
पोल्न सुटी मलाई आउँदैन है त, खानु चाहिँ फेरि बब्बाल आउँछ।
ल भनेर म हान्छु फेरि म।
ए छोड्नु छोड सुटी, गनगने नि सुटी, काम गर्नु भन्दा धेरै गनगन गर्छ।
ल यो दाल पकाएर म यो यस्तो लामो लामो तरकारी काटिदेऊ कि अनि दाल पकाइदिन्छु। यो एउटा एउटा तरकारी
अझै कसरी हुन्छ हौ यो एउटा एउटा तरकारी चाहिँ फेरि?
कान, म कान फराइ गरिदिन्छु क्या।
हावा कुरा गऱ्यो भने त खोइ चिम्टा चिम्टा भएको जति दुइटा यहीँ राखिरहेछ।
एउटा सानो चिम्टा छ ऊ त्यहाँनिर। ए गोली पक्रिने हातले के मुलाङ एउटा सुँगुरको कान पक्रिनु पनि चिम्टा खोजिरहेको भन।
कति पो दिइहाल्छ त छुट्टी दिनु पायो भन्दा फेरि लास्ट दिइहाल्छ क्या साथीहरू।
के को अनि छोरा मान्छे भएपछि दुश्मनले हानेको गोली भरि पक्रिनु पर्छ।
गोली पक्रिनु पर्छ अरे।
अनि छातीमा आएको गोली पक्रिएर कुट्नुपर्छ। लु यहाँ डराउ डराउ।
डर डर
कहाँदेखि कान ल्याएको? भाइले दिएको हो।
सिधै बाउलाई
राम्रो कानेगुजी सुजीहरू फ्याल है।
कानेगुजी त फ्यालेको होला त। औषधिहरू हाम्रो कान चाहिँ यतिको भयो पोलेर होइन, यसलाई चाहिँ चट्ट पिरो म्याप्प बनाएर खाँदा चाहिँ एकदम मोबाइल हुन्छ। हल्का मौसमले पनि च्यालेन्ज गरिरहेछ नि त, अलिअलि चिसो चिसो मौसम होइन, चट्टसँगले छर्र पारेर खाँदा त बा वाइल हुन्छ नि हौ एकदम। कालो बनाइदिनु पार्नु पऱ्यो नि त। पोल्यो पोलेन हौ, पोल्यो होला यार, पोल्यो भाइ पोल्यो, योभन्दा धेरै पोलिँदैन। ल अब यसलाई लगेर धुनुपर्छ हल्का, पर्दैन पनि होला हौ। लु भाउजू,
तिर न अब धुन्छु। धुनु पर्दैन, धुनु पर्दैन।
पर्दैन होला के पर्छ?
तर राम्रै छ हौ नि। धोयो भने त
सफा सफा त धुलो भन्दा पेसे पेसे लेसेक लेसेक हुन्छ होला।
यहाँ यस्तो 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 लामो लामै बनाऊ है।
ल यस्तो यस्तो बनाइदिनु होला क्या अब। कसरी यस्तो यस्तो चाहिँ कसरी बनाइदिनु पर्ने होला सुडीलाई अब हेरौँ न।
लामो लामो तिर न ए। छोरा मान्छे भएपछि धेरै कुराको प्र्याक्टिस गरिराख्नुपर्छ।
प्र्याक्टिस कहिले ल्याउने यहाँ प्र्याक्टिस
तिमीहरू मिसिन होइन इन्जिन,
जान्ने
तिमीहरूलाई ऐनालाई हेर्छौ, ऐनाले तिमीहरूलाई साथ नदिकन केही पनि हुनेवाला केही छैन।
होइन। आइमेला चाहिँ कसले हेपो सुड्डी?
तिमीहरूले हेर्छौ,
खोइ कहाँ आएपो, कसले हेपो? म देख्दिनँ त।
कहाँ देख्छौ त? तिमीलाई चप्पलमाथि चप्पल किनिदिनु चाहिँ कुन
कस्तो बोलिरहेको यार, छ्या ल्याउनु। भन्दा चक्कुले मजाले काट्थ्यो होला। चक्कु is very nice क्या। ला ओ my God, ओ झरी गऱ्यो यार बहिनी।
लु यो बुलेट खुर्सानी लगाइदिन्छु है म एक मुठी, हेर यहाँ।
अहिले एक मुठी अहिले पिरो त्यत्रो पिरो चाहिँ किन लगाउनु सुटीलाई?
चाट्ने।
सानो सानो पिस बनाउनु होइन?
अँ सिर्लिक सिर्लिकको क्या, यो त मोटो भयो नि त। अनि
अनि यतिकै ठिकै छ त नि। अब पिस पिस काट्दा भइगयो त।
पिस पिस काट्ने हो र यस्तो लामो लामै खाओ भनेर नि हो।
छ्या!
लु पिस पिस काट न त। त्यसलाई चाहिँ लामै छोडिदेऊ न।
लामो चाहिँ किन छोड्नु हौ छुट्टी?
चाइनिज पाराले नि कुरुङ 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 कान गरेर खाओ न भनेर नि। कुरुङ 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 गरेर खाने हो।
पाकिसक्यो होला हौ यत्तिकै यहाँनिर।
पाक्छ, आगोले भेटाउनु बित्तिकै पाकिहाल्छ।
अनि
हजुर न्युट्रला बुढालाई मासु पकाएर दिउँ भनेको त न्युट्रला पनि पकाउनु। यो ब्याट्री कहिले लाने?
ब्याटेरी
यहाँ कान्छाले ल्याएर राखिदिएको छ।
यसले इनफ भइहाल्छ त नि।
मासु बनाइसक्यो त प्रकाशले। त्यस्तोमा चाहिँ कसरी न्युट्रला हाल्नु हौ?
न्युट्रल लिएर आउनु त म सिकाउँछु कसरी हाल्नु।
लु भयो, लु यिनीहरूलाई चाहिँ न्युट्रला के साह्रो मन परेको हौ। छ्या, म त त्यो न्युट्रला त देख्नै सक्दिनँ हौ, किन किन मलाई त।
छुट्टीलाई मन परेन, सबलाई मन नपर्ने हुन्छ।
भान्सेलाई जे मनपर्छ त्यही पकाउँछ।
जान्ने भयो।
भान्से भनेको भान्से हो।
त्यसो त भान्सेले अनि सुँगुरको मासु मात्रै लिएर पकाउनु पर्ने त।
मलाई मन पर्दैन र नपका। के हाँस्छौ? म त
यो मुखले मन पर्दैन भन्नु चाहिँ सुहाउँदैन होला सुटी फेरि।
मन पर्दैन हौ मलाई, म चाहिँ यो खान्न अहिले कान।
लाजको पोसारो नबोलौँ न हौ।
तिम्रो हक्नैको लाजको पसारो,
अहिले यतिले इनफ हुन्छ सबैलाई।
हक्नै देखाउन पो लाज हुन्छ, बोल्दैमा त के को लाज हुनु। म यो कानलाई चाहिँ एकदम अचार बनाइदिन्छु होइन, अनि दाल कानको अचार, अनि म चाहिँ उयो खान्छु
के
भेन्डी पकाएर
यो छुटीले यो खाँदा भइहाल्यो। किन यसमा काने गोजी छ भनेर?
खान्न है म त्यो। अँ
थ्याट पोल्दा कहाँ पुग्यो पो त्यो काने गोजी।
केटा केटाले कान खान्छ, म भिन्डी खरै हानेर खाइदिन्छु हौ। तर म भात खान्न पनि हौ,
साउनको व्रत बस्ने होला।
तर झन् भात खाएन भने त झन् मोटाइन्छ अरे नि।
कसले हानेको?
हँ खोइ त्यसो भन्छ।
कसले हानेको? ल साथीहरू, हाम्रो यति भयो माल चाहिँ, यतिले इनफ तिन चारजनालाई।
ए भिडियो पो तेर्सेर आएछौ।
ए भयो।
यति यति दिइहाल्छु नि म, हेर न यहाँ भाग पनि लगाइदिइहाल्नु पऱ्यो काँचो।
देवर बाबु भइन्जेल देवर बाबुले सघाइहाल्छ नि।
2 3 भाग लगाइदिएको यो तिमीलाई, यो दाजुलाई, यो विजयलाई, यो दुईजना बाबैलाई।
के भन्छ सुटी? कतै हजुर?
ए अनि म खान्न यति चाहिँ कान्छी र ए म यो र आलु पकाएर खान्छु।
अनि तपाईँ चाहिँ त्यहीँबाट अलिअलि चाख्ने? उहाँ छ त नि। बिर्सेको पो।
भुँडी नै आइसकेछ हौ छ्या, कस्तो नखाउ नखाउ देखे भएछ नि।
बिर्सेछ पो। बफाएपछि खाउँ खाउँ भइहाल्छ नि। हेर न त्यसले त्यहाँ हेरेको। उता जा, ढोकामा हेर्छ, बानी बिगार्दा मार्छु है म।
भरे बेलुका चाहिँ चाउमिन र सुँगुरको मासु खाऊँ ल। अस्ति त्यो कसरी 1 किलो हो त्यो चाउमिनको पका?
ओके छ त। दुईवटा पोका हो, 170 कति हो।
ए सस्तै परेको रहेछ त नि, दुई पोकाले त इनफ हुने रहेछ।
ए छेरिन्छ फेरि
चाउमिन अस्ति दुईवटा पोका पकाएनछ नि त,
आधी मात्रै भयो।
दुईवटा पोका पकाऊँ अनि आधी किलो मासु ल्याउँ।
आधी किलो मासु चाहिँ कति खान्छ सुटी?
खानु त डल्लै सुँगुर पनि खाइसकिन्छ हाल्छ नि त, म नै त हो नि।
यो 30 भन्दा अँ दिए भन्ने मात्रै पाएन सुटी, कम्तीको चेङ्ला छैन। 1 केजी ल्याउनु सकिँदैन।
ल ल यस्तो भयो भने चाहिँ यस्तो रिस उठ्छ कि मलाई।
यो खालको कुकरले जुनैले पनि यसै गर्छ।
होइन हौ, यस्तो उमाल्दैन थियो क्या मलाई। यस्तो ग्यास भयो भने चाहिँ आउँछ क्या।
हाम्रो आमा सानो बिच्किँदैन। ल साथीहरू, ग्यासले ए कुकरले केही कुरो उमाल्दाखेरि बिच्किने को को हुनुहुन्छ कमेन्ट्स गर्नु होला।
तिमीहरूले धुनु पखाल्नु पर्दैन, तिमीहरूलाई त छ त ख्याख्या गरौँ।
आज चाहिँ आज दिउँसो चाहिँ हामी साथीहरू यस्तै गन्तन गर्छौँ भने बेलुका चाहिँ हामी अब साउन पनि लाग्न आँट्यो, अनि
ए लान्छौ गाछो चौरी बोकेर मलाई।
अब अनि मसन्तको उसमा चाहिँ आज असार मसन्त होइन, लास्ट होइन यो
अँ भोलि ए विजयको कपाल चाहिँ आज नबिर्सी काटिदियो है भाइ, त्यो त जङ्गली मान्छे हुन्छ त एक महिनामा पनि।
के अरे ल। अनि आज बा हाम्रो छोरी चेलीहरूलाई यसो खाना खुवाउने अरे हाम्रो भाउजूले, तर आधी केजी मासु लिएर अनि चाउमिन खुवाउने अरे।
बेइज्जत चाहिँ नगर है यसलाई म
लगभग लगभग साथीहरू गफ दिएको नै यहाँनिर 1 2 3 4 5 6 7 जना हुन्छ।
8 किलो ल्याउँछु, 8 किलो,
7जनालाई लगभग भाना भान्जी पनि आउँछ, 8 9 जना हुन्छ। 9जनालाई आधी केजी मासु लिएर खुवाउँछु भन्छ।
8 किलो ल्याउँछु भनेको 8 किलो।
हेर न यहाँ शब्दलाई मोडिफाई गर्नु खोजेको छुट्टीले। आधी किलो भनेर अघि भनेको, अहिले चाहिँ 8 किलो केजी। ए यस्तो हो क्या, त्यहाँ सरासर त्यहाँ उयो छ क्या भाउजू, त्यहाँ सरासर त्यहाँ झुटै छ क्या अझै।
के झुट हुनु?
9जनाले 8 किलो मासु कसले खान्छ?
जसरी भए पनि मेरो
त्यहाँबाट थाहा भइहालिन्छ नि, 9जनाले 8 केजी मासु कसरी खान्छ? सुटी ए एकजना बराबर 1 केजी खान्छ।
जसरी भए तिमीहरूलाई अगायो भने भएन, तिमीहरूलाई अगन्जली दियो भने भएन,
अनि आबाट 8, आबाट आधी केजी।
तिमीहरूलाई म अगन्जली दिन्छु त।
यो 8 त पक्कै पनि होइन साथीहरू, आधी केजी स्योर हो।
हो,
अघि नै आधी केजी मासु ल्याउँछ,
मैले 8 किलो ल्याउँछु भनेको, उसले आधी किलो भनेको सोध्छ।
अघि आधी केजी मासु ल्याउनु खोज्दै थियो, मैले 1 केजी ल्याउँ भनेको, बरु म भयो भने एक पाको म पनि तिर्दिन्छु भनेको।
आज कान दुख्यो भनेर रातभरि सुतेको थिएन, उल्टो सुनेको थिएँ। 8 किलो भनेको 8 किलो।
8 किलो। अगाडिको भिडियो त छैन,
के कहाँ भिडियो छ?
अगाडि भिडियोमा त आधी केजी भनेको छैन। सुड्डे
8 किलो भनेको 8 किलो, 2 किलो चाउमिन, 8 किलो मासु, 8।
2 किलो चाउमिन 8 किलो मासु चाहिँ कसले ल्याउँछ?
फेरि चाउमिनमै मात्रै मासु हाल्नु, त्यो मासुलाई 4 किलो पोलेर खाने, 2 किलो चाउमिनमा हाल्ने, 2 किलो भुटेर खाने, आधी कार्टुन छड्के ल्याउने, अनि 2टा जम्बो कोक ल्याउने।
ल यो कुराहरू सबै भएर भिडियोमा देखिनु भयो।
किन
यहाँ बोलेको रेकर्ड भइरहेछ, भरे त भिडियोमा देखिएन होइन नि, सुट्टीलाई त्यहाँ देखेँ।
किन देखिनु? म त दुइटै ढोका लाउँछु।
अच्छा त्यसो भए कसरी थाहा पाउनु पब्लिकले 8 केजी दियो कि आधी केजी दियो?
अब पब्लिकले त बुझिहाल्नुहुन्छ त, तिमीले देखाउनु पर्छ।
कसरी बुझ्नुहुन्छ? देखाउनु पर्यो नि त, हाम्रो युट्युब फ्यामिलीलाई देखाउनु पर्यो।
चुप लाग।
भाउजूले आधी केजी खुवाएछ कि 8 केजी खुवाएछ, त्यहाँ के त आधी बाबा पनि हुनुसक्छ।
मन सफा गरेर खुवायो भने एक पिस पनि राम्रो हो। त्यो मन त उयो भई भई त 8 किलो खाओस् कि 12 किलो खाओस्, त्यो उयो हुँदैन, चुप लाग।
सरी, त्यो मन सफा, त्यो मन सफा गरेर खुवाएको होइन कि कन्जुसाइ गरेर खुवाएको।
मेरो भाना भान्जी, मेरो चेली बेटी, छोरी चेलीहरू खुसी भयो भने एक पाउ नै मासु ल्याएर दिउँ न, भइहाल्यो नि।
आधी केजी त मै हानिदिन्छु नि।
ओ तिमीलाई चाहिँ कसले बोलाउँछ हौ?
तिमीलाई चाहिँ कसले बोलाउँछ हौ?
तिमीलाई चाहिँ कसले बोलाउँछ हौ? भन्दा कालीलाई चाहिँ हामी ढोका थुनेर खान्छौँ।
आजको के पो सङ्क्रान्ति मसन्तको पार्टी चाहिँ ढोका थुनेर खानेहरू साथी, कसम भोलि राँके जति सबै छुट्टीकोमा आउँछ।
कोही राति आउँछ भनेर त ढोका लाउनु आँटेको त तिमी आउँछ भनेर हो त।
भोलि राँके आउँछ, त्यो लुकाएर खानु त राँके आउँछ नि थाहा छ।
5 बजीदेखि उता जो मेरो घरमा भित्र पस्छ पस्छ पस्छ, त्यहाँदेखि उता खुवाइ चाहिँ 9 बजे हो होइन।
म त 5 बजी होइन 4 बजी पस्दिन्छु, म 4 बजे पस्दिने साथी हो। भोलि त भोलिको प्लानिङ, ए भरे बेलुकाको प्लानिङ
तिमी त छोडिदेऊ न, तिम्रो दाजु त बाहिर हुन्छ जस्तो छ, तिमी घर भिजाउनु पनि व्यस्त, तिम्रो दाजु इटेरी गइहाल्छ होइन।
म भरे घरै भिजाउँदिनँ,
भिजाउँदैन,
सिधै सक्ने अब सेपमा छिटो बोलाइहाल्छु, म घरै भिजाउँदिनँ।
दाजुभाइ नै बाहिर हो।
पहिला अगाडि यसरी चुलामा बसिन्छ होइन छुट्टै।
हो ल, पिरो दामी चटक्क बनाउने भयो ल है।
भात पकाएर जिन्दगी बर्बाद भयो।
हेर सगुन र दिलकुमारी दिदी, अब भरे तिमीहरूलाई पार्टी दिँदैछ भाउजूले, तर आधी केजी मासु मुर्गो मासु लिएर प्लिज कमेन्ट्समा केही राख तिमीहरूको गुनासोहरू, नत्र भने आधी केजी मासुमा पर्यो।
माया हो माया, बोलाएर एक गिलास पानी दियो भने पनि छोरी चेलीले माइतमा खाएर आइन भनेर भन्दैन क्या। छोरी चेलीमा त्यति साह्रो माया हुन्छ बाउमा।
त्यो हुन्छ मैले बुझेँ कि, तर आधी केजी मासु चाहिँ कसरी 9 जनाले चाहिँ खाने हो?
आधी किलो भेट नहाँस है दार
सुटी नौजनाले आधी केजी मासु चाहिँ कसरी खाने त्यो चाहिँ म
खानु नि अब 9 पिस त होला नि त आधी किलोमा, जसरी भए पनि।
यसो होला यहाँ न सुटे एक पिस भएको सर्ट हो चटो चाउमिन ल्याम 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 हानु होइन, फेरि राख्यो, फेरि यस्तो हेर्न दुई चम्ची चाउमिन आयो फेरि कि त सुँगो होइन। ल ठिकै छ साथीहरू, अब भरे हाम्रो त्यसरी भए पनि हाम्रो उयो पार्टी चाहिँ हुँदैछ, साउने सङ्क्रान्तिको पार्टी भाउजूले दिने भन्दैछ, म त नदिनु भनेको। भागो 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 सुटीको
होइन सानो ग्यास छ त,
पानी धेर होला नि त भित्र,
पानी पनि ठिकै लगाएको छु हौ।
दाललाई नि छुट्टै दाल पकाउँदा पानी थोरै लाउनु कि, अनि 2-3 सिटी हानेर पाक्छ होइन, अनि त्यसमा भरे पानी थपेर अनि उयो ढक्कन खुला गरेर उमालिदिनु काम भइहाल्छ क्या दाललाई। त अगाडि नै पानी यति लगाएपछि त उमाल्छ त अनि कुकरले त।
अबे झन्डै यस्तो
ए अँ
तिमी म 25 वर्ष पुरानो कुकलाई नसिकाउन हौ।
ए सुटी हामी पनि जन्मेको 7 वर्षदेखि काम गरेको गफ दिन्छ सुटी,
लु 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 लु, गफ गर्नु त पाइयो त, मरिँदैन त गफ गर्दा, थाहा छ त।
पाइयो त, ठिक छ त। दिलकुमारी दिदी छिटो आऊ, तिम्रो चामल यहाँ यत्रो पोका ठिक परिरहेछ, एक महिना भात खान्छौ भने।
बिचरा कति काम सघाउँछ रातो नाति र गाला पार्दै धान रोप्न सघाउँछ, दिनुपर्छ नि हौ
त्यही त दिनुपर्छ छोरीचेलीहरूलाई।
भाँडा भान्सीहरूलाई।
ल यो
बाउ त आउँदाखेरि लिएर जान्थ्यो, यहीँबाट दिउँ न। अघि मैले भने ऊ भाइ आउनु त, बा भात लिएर जानु है।
के लगेर जान्छ अरे।
अलि रुन्छ मामा अनि खाल्न।
उयो दाल लगाइदिइहाल्नु त, बाउले यहाँ बाउले लगेर जान्छ।
ऊ दाल भात
फर्किनु भन न, दिइहाल्छ नि, त्यो एउटा गाडी गयो भइहाल्छ नि त।
सन्जी फेरि खोला आखो औला। भाउजू किन नखाएको तपाईँ काम?
ए म त्यहाँ पसेको आउँछु नि त,
खान्छु त, खान्न
किन?
म मसला छोडेको, मसला छोडेको।
माछा छोडेको?
के गर्दैछौ?
सुटीको।
भर्खर।
ल साथीहरू चेयर्स।
काम भनेर नखाएको हौ, काम नखाएको।
ए हामी त खानु आँटेको भात।
ए मासु खान छोडेको?
मासु खान्छ।
ए सुकुटी मात्रै खान थालेको?
भरे बेलुका आऊ है सगुनसँग भान्डा भान्जी ल्याएर।
देउला काम धेरै हुन्छ हो? काम धेरै हुन्छ?
हुँदैन।
पानी दिनु न।
काम धेरै हुन्छ। सक्दाको
धेर हुन्छ? हो?
हुँदैन हौ।
ए त्यसो भए त काम धेरै हुन्छ भने भन्नु है फेरि। ल साथीहरू खान्ते पिन्ते पनि भयो, चिल्लै भयो होइन।
शोभाको घर अगाडिको ल्याएर सारेको त,
अब
त्यो शोभाको घर अगाडिको ल्याएर सारेको हो।
बेलुका राति त्यति निन पुगेको छैन, अब आज सुत्नुपर्छ। ल ल ल साथीहरू, साउनको कृपा आएछ हाम्रो सुटी भाउजूलाई।
ओइ त्यतिकै जिस्केला कम्मर भत्काएको नि पर्ने, कम्मर मेरो यस्तै छैन नि फेरि, राम्रै छ नि फेरि।
ए सुटी अनि कसले सगुनको थ्रोबाट, सगुनको तर्फबाट ल happy Saun, happy Saun everyone.
मेरो छोरीले ल्याइदिएको साउन आयो, Happy Saun everyone. Happy Saun.
सगुनले फेरि तपाईँलाई पेरेङ हान्यो नि, यो मैले किनिदिएको नि फेरि।
त्यही लडाको लडाइ छ दिनभरि।
क्या लडा लडा सुड्डे, खतरा सामान लागेको छ त।
सोनाया बादल छाया
हेर न, छोरीको गिफ्टले हेर त्यहाँ फन फनी नाचेको सुड्डी।
छोरीले। अब भरे देवरको यता तलको हुन्छ।
आसै आसमा निराश हुन्छ होला हौ सुड्डी। दिउँसो पनि सुत्यो अलिकति आधी घन्टा।